दर्शकबिन, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारतिर ध्यान नदिई 2084 को चुनाव जित्ने गरी काम गर्न पार्टी तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। मंगलबार काठमाडौँमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशनमा उनले सरकार चलाउने जिम्मा अहिले सरकारमा रहेका दलहरूलाई छोड्न आग्रह गरेका छन्। यो सरकार जसले चलाइरहेको छ यसलाई चलाउन दिउँ। नेकपा एमाले माओवादी घन्टी जो जोले चलाएका छन् चलाउन दिउँ, चलाउन सरकारतिर हामी हेर्दै नहेरौँ, गगन कुमार थापाले भनेका हुन्। र यति राम्रोसँग हामी पार्टी निर्माण गरौँ कि पार्टीलाई स्वच्छ पनि राखौँ र स्वच्छ पनि बनाऊँ, बलियो पनि बनाऊँ, तलैबाट पार्टीको एकता पनि गरौँ, हार्दिकता पनि बढाउँ, महामन्त्री गगन कुमार थापाले बताएका छन्। यसैबीच उनले भने प्रत्यक्षमा 100 सिट र समानुपातिकमा 40% मत ल्याउन सके एकल सरकार चलाउन सकिने पनि बताएका छन्। धेरै पनि भन्दिनँ म, 2084 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरी काम गरौँ र 40% मत ल्याउन सक्ने गरी काम गर्यौँ भने यही मिश्रित प्रणालीमा एकल सरकार चलाउने तागत हामीले मात्र गर्ने हो मात्रै होइन, संविधानमा लेखेका यी कुराहरूलाई सरकार सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने हो भने त्यो तागत पनि नेपाली काङ्ग्रेसले लाग्ने गगन कुमार थापाले बताएका छन्। अबको चुनावमा सत्तारूढ दल गठबन्धन गर्ने, सत्ता गठबन्धन गर्ने तथा अर्को पार्टीसँग मिलेर सरकार बनाउने भन्ने कुरा नसोच्न पनि थापाले कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। यता मिले उता मिले उसँग मिले कुरा छाडिदेऊ, म जादुगर हो भनेको जस्तो यति उफ्रिने उति उफ्रिने काम प्रधानमन्त्रीलाई छाडिदेऊ अर्थात् प्रचण्डलाई छाडिदेऊ, यो उहाँहरूकै जिम्मेवारी हो। यो बीचमा पार्टी निर्माण गर्ने काममा लागौँ, गगन कुमार थापाले सबैलाई निर्देश गर्दै यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको प्रमाण ल्याए राजनीतिक छाड्न आफू तयार भएको बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति तथा नेता प्रभावशाली नेता धनराज गुरुङले आफूले अहिलेसम्म 1 रुपियाँ पनि भ्रष्टाचार नगरेको ठोकुवा गरेका छन्। उनले भ्रष्टाचार गरेको प्रमाण कसैले लिएर आए राजनीतिबाट सन्यास लिने र आफू झुन्डिन तयार रहेको पनि बताएका छन्। पार्टी निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको मङ्गलबार भएको महाधिवेशनमा बोल्दै उनले भ्रष्ट प्रवृत्तिका मान्छेलाई खादा र माला लगाएर काङ्ग्रेस र देश उन्नतितर्फ बढ्न नसक्ने बताएका छन्। भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खादा र माला लगाएर न त काङ्ग्रेस उँभो लाग्छ न त देश उँभो लाग्छ। सिधा कुरा भन्छु म, धनराज गुरुङले भने कुनै एउटा मात्र ठाउँमा 1 रुपैयाँ मात्रै भ्रष्टाचार गरेको छ भन्ने कुरा यदि लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार भएको उनले बताएका छन्। उनले वडाध्यक्षदेखि प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नुपर्ने समेत ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता ऋणमै भए पनि बीआरआई परियोजना कार्यान्वयन गर्नुपर्ने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दृढ रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीआरआई परियोजनामा सरकार ऋणको गलपासोमा नपर्ने बताएको तथा ठोकुवा गरेका छन्। सांसदमा मंगलबार सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीआरआई परियोजना अनुदानमा अगाडि बढाउने कोसिस भइरहेको पनि टिप्पणी गरेका छन्। उनले पूर्ण अनुदानमा ल्याउन नसकेको स्थितिमा सहुलियत ऋणमा पनि बीआरआई परियोजना ल्याउन सकिने बताएका छन्। सहुलियत ऋणको ब्याजदर भने वर्ल्ड बैंकले दिने भन्दा बढी नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी रहेको छ। केही माननीय ज्यूहरूलाई चिन्ता लागेको देख्दछु, प्रधानमन्त्री प्रचण्डले भने कतै डेट ट्र्याप अथवा ऋणको माखी साङ्लोमा नेपाल पर्ने हो कि सरकार त्यसमा प्रष्ट छ। हामी कुनै ऋणको माखी साङ्लोमा पर्ने छैनौँ। हाम्रो पहिलो प्राथमिकता पूर्ण अनुदानमै त्यस्ता परियोजनाहरू आउन् भन्ने हो। दोस्रो प्राथमिकता भनेको सहुलियत ऋण हो जुन वर्ल्ड बैंकै जस्तो ब्याजदर होस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने। नेपाल महँगो ब्याजदरमा ऋण लिने पक्षमा रहन नरहेको चिनिया पक्षलाई समेत जानकारी भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो टिप्पणी गरेका छन्। त्यस विषयमा चिनिया पक्षसँग आफूले पनि स्पष्ट पारेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। हामी फेरि महँगो ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थितिमा छैनौँ। यो कुरा चिनिया पक्षलाई बेइजिङ जाँदा पनि स्पष्ट पारेको छु र अहिले पनि त्यो कुरा भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलस्त पारेका छन्। दिलाउन चाहन्छु भने हामी ऋणको माको साङ्लोमा नपर्ने गरी नै बीआरआई परियोजनाहरू अगाडि बढाउने कुरामा स्पष्ट छौँ, स्पष्ट रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। तर यता नेपाली काङ्ग्रेसका सांसद तथा नेताहरूले यसको चर्को विरोध गरिरहेका छन्। सन् 2019मा चिनिया विदेश मन्त्री वाङ यी नेपाल आएका बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले ऋण या अनुदानमा स्पष्ट नभएसम्म बीआरआई परियोजना अगाडि बढ्ने तथा नबढाउने बताएका थिए। देउवाले चिनिया विदेश मन्त्री सीसँग ऋणमा बीआरआई परियोजना कार्यान्वयन गर्न नसकिने स्पष्ट पारेका थिए। तर अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अनुदान नभई सहुलियत ऋणमा भए पनि बीआरआई कार्यान्वयन गर्ने पक्षमा रहेको देखिएका छन्। हिजो मात्रै नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री सुन वेइजिङले पनि प्रधानमन्त्री दाहाललाई भेटेर बीआरआई परियोजना कार्यान्वयन गर्न दबाब दिएका थिए। दर्शकबिन, यसैबीच यता कोशी प्रदेश सरकार गठबन्धन विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिट खारेज भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी, अब्दुल अजिम मुसलमान र डाक्टर नकुल सुवेदीको पूर्ण इजलासले सो रिट खारेज गरिदिएको छ। रिट खारेज भएसँगै मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले वैधानिकता पाएका छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्त भएका केदार कार्कीले उक्त व्यवस्था सरकार बनाउने अन्तिम विकल्प भएको र आफूले यसअघि नै विश्वासको मत लिइसकेको कारण अब हटाउन नपाइने जिकिर गरेका छन्। नेकपा एमाले सांसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई प्रदेश प्रमुख परशुराम खपाङ्गुले वैशाख महिनाको 27 गते मुख्यमन्त्री नियुक्त गरेका थिए। उनले माओवादी लगायत सत्तारूढ दल गठबन्धनका 52 जना सांसदको समर्थन प्राप्त गरेका थिए। उनले प्रदेशसभाबाट विश्वासको मत पनि लिइसकेका छन्। दर्शकबिन, अन्ततः केदार कार्कीको रिट खारेज सँगै कोशीको मुख्यमन्त्रीमा हिक्मतले वैधानिकता पाएपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदीय जिम्मेवारी बिर्सिएर उपप्रधानमन्त्री दिएको अभिव्यक्तिको खण्डन गर्दै हिँडेको आरोप लगाएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीले आफ्नो गणितीय रक्षा गर्ने चिन्ता रहेको बताएका छन्। उनले भने प्रधानमन्त्रीको चिन्ता कसरी गणितीय रक्षा गर्ने भन्नेमा मात्र छ। प्रधानमन्त्रीको पद सान्दर्भिक हो तर शानदार मात्र होइन, दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीको दुःख हेर्छु म, प्रधानमन्त्री उपप्रधानमन्त्रीहरूले गरेको कुराको खण्डन गरेर बस्नु परेको छ। उपप्रधानमन्त्रीहरूलाई तपाईँहरूले बोलेको अभिव्यक्ति फिर्ता लिनु नभए तपाईँहरूलाई आज साँझ बर्खास्त गर्छु भन्ने शक्ति आजको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नराख्नु भएको विश्वप्रकाश शर्माले बताएका छन्। सरकारमा रहेका सबै दलले आफ्नो दलको सभापतिलाई कसरी जोगाउने भन्नेमा मात्र चिन्ता रहेको भन्दै यस्ता पार्टीले देश बनाउन नसक्ने पनि बताएका छन्। उनले भने सरकार भनेको सिङ्गो अस्तित्व हो, तर आज त्यो सिङ्गो अस्तित्व नभएर अंश अंशमा देखा परेको छ। सबैलाई खण्डन गरेको चिन्ता छ, एउटा दललाई चिन्ता छ कसरी आफ्नो अध्यक्षलाई सहकारी ठगीबाट जोगाउन सकिन्छ। एउटा दलको चिन्ता जम्मा त्यति मात्र छ, अर्को दलको चिन्ता कसरी हुन्छ भन्ने, आफ्नो अध्यक्ष गरिसकेको गिरिबन्धुको ठगीबाट जोगाउन कसरी सकिन्छ भन्ने यस्तो खालको अवस्था रहेको विश्वप्रकाश शर्माले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेल ठोक्नुपर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री वर्षमान पुन अनन्तले आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57 लगानीकर्ताबाट लगानी प्रोत्साहित र पुँजी वृद्धिको लागि संशोधन गरिएको स्पष्टीकरण दिएका छन्। मङ्गलबार प्रतिनिधि सभामा आर्थिक विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री वर्षमान पुन अनन्तले यस्तो स्पष्टीकरण दिएका हुन्। उनले सरकारले लगानीका लागि कर सम्बन्धी व्यवसायमा केही लचिलो बनाएर लगानीकर्ताहरूलाई सकारात्मक सन्देश दिन खोजेको पनि बताएका छन्। उनले सरकारका सकारात्मक दृष्टिकोणका साथ आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57मा गरिएको व्यवस्थाका बारेमा अनुमानका आधारमा लगानीकर्ताहरूको मनोबल गिराउने गरी टिप्पणी गर्न उपयुक्त नहुने बताएका छन्। उनले आयकर ऐनको सो दफामा भएको वर्तमान व्यवस्था अनुसार 3 वर्षको अवधिमा कुनै पनि कम्पनीको स्वामित्व 50% वा सोभन्दा बढीले परिवर्तन भयो भने सो निकायले आफ्नो सम्पत्ति तथा दायित्व निसर्ग गरेको मानिने बताएका छन्। वर्षमान पुन अनन्तले भने 50% भन्दा बढी स्वामित्व परिवर्तन भएको अवस्थामा स्वामित्व परिवर्तन हुनु अघि र पछिको भागलाई छुट्टा छुट्टै आय वर्षको रूपमा लिने व्यवसायमा आयकर ऐन संशोधन गरी कम्पनीमा पुराना सेयरधनी कायमी रहेको अवस्थामा थप पुँजी लगानी गर्दै 50% भन्दा बढी स्वामित्व परिवर्तन भए पनि दफा 57 आकर्षित नहुने व्यवस्था गरिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता देश बलियो भए सबै जनजात जाति र भाषाभाषीको अधिकार संरक्षण हुने सभापति शेरबहादुर देउवाले बताएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देश बलियो भएमा मात्र सबै जात जाति र भाषाभाषीको अधिकार संरक्षण हुने भएकाले सबैको एकतामा जोड दिएको बताएका छन्। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको प्रथम राष्ट्रिय अधिवेशन उद्घाटन समारोहलाई आज यहाँ सम्बोधन गर्दै उनले सबै समुदाय एक भए मात्रै मुलुकका लागि योगदान गर्न सकिने धारणा व्यक्त गरेका छन्। आदिवासी जनजातिका अधिकार संरक्षणका लागि आफू विगतदेखि नै लागि परिरहेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान लगायत संरचना आफू प्रधानमन्त्री भएकै बेला स्थापना भएको स्मरण गरेका छन्।